के के भएको थियो यसमा?
अब हामीलाई यो आगलागी भएको खबर चाहिँ 8 बजी सुरु भएको 7:50 भएको थियो। अनि हामी अब 10 मिनटमा यहाँ पुग्यौँ। यो सिलिन्डरमा ग्यास लिक भएर आगलागी भएको भनेर कुरो बुझ्यौँ। इमिडिएट हामीले अब सबै स्थानीय जनताको सहयोगमा हामीले अहिले निभाउने काम त्यसमा गऱ्यौँ। त्यसपछि हामी दमकल बोलायौँ। दमकल पनि अब भक्तपुर, काठमाडौँ, ललितपुर, नेपाल आर्मी, सशस्त्र प्रहरी सबैको आएर लगभग हामी 10 बजीतिर निभाउन सफल भयौँ। अब यसो हिजो अब सिलिन्डर पड्क्यो, म यहाँ आएर पनि दुईवटा सिलिन्डर यहीँ पड्केको थियो। हामी यहाँ हुँदा हुँदै पनि मान्छेमा एक किसिमको कोलाहल त्रसित भएको अवस्था थियो। र हामी सबैको सुझमा वरिपरि चाहिँ अब अरू घरलाई छिरी भनेर चाहिँ हामी दिएनौँ। वरिपरि जुन पछाडि देख्नु भएको छ घर, त्यहाँबाट पनि हामी पानीको फराएर पानीबाट अनि सबैतिर सबैको सहयोगबाट हामीले वरिपरि चाहिँ निभाउने काम चाहिँ गरेको थियौँ। त्यसले गर्दा दमकल चाहिँ लगभग यो 8:30 बजीतिर चाहिँ आइपुग्यो।
हिटन त धेरै भयो होला, क्षति धेरै भयो होला।
हजुर, छिटो अब हामी आँगन गर्दै के अरे अब घर जुन यो गलिया कारखानाको साहुजी यहीँ हुनुहुन्छ, उहाँ चाहिँ हामी बुझ्दैन क्षति कति भयो, यहाँ बुझ्दैछ हामी।
हस्।
Thank you.